यो चुनाव कुनै पनि हालतमा हुन सक्दैन। यसकारण पनि हुन सक्दैन कि निर्वाचनको वातावरण बनाउनको निम्ति प्रमुख दलहरूसँग कुनै छलफल गरिएको छैन, संवाद गरिएको छैन, बरु प्रमुख नेताहरूलाई सीमाबन्दी गरिएको छ। काठमाडौँभन्दा बाहिर जान नपाउने, देशभन्दा बाहिर जान नपाउने, विभिन्न बहानामा एरेस्ट गर्ने, दुःख दिने, यस्तो प्रकारको चाहिँ योजना अहिलेको चाहिँ सरकारले गरिरहेको छ र त्यो आतङ्क सिर्जना चाहिँ गरिराखेको छ। 1200 भन्दा बढी हतियारहरू लुटिएका छन्। ती हतियारहरूको खोज तलास गर्नेतर्फ यो सरकार अलिकति पनि चिन्तित छैन, त्यसतर्फ उसको ध्यान छैन। 1 लाखभन्दा बढी गोलीगट्ठाहरू लुटिएका छन्, ती कता छन्, कहाँ छन् भन्ने कुरातर्फ यो सरकारको ध्यान अलिकति पनि गएको छैन। 5,500 भन्दा बढी सङ्ख्यामा कैदीहरू फरार छन्। विभिन्न अपराधिक क्रियाकलापमा देशैभरि चाहिँ उनीहरू संलग्न छन्। उनीहरूलाई फेरि मतलब चाहिँ कारागारमा ल्याउनेतर्फ यो सरकारको ध्यान कतै पनि छैन। सुरक्षाकर्मीका वर्दीहरू लुटिएका छन्। यस्तो खालको परिस्थितिमा चुनाव हुन सक्दैन। त्यसैले चुनावका बारेमा कुनै पनि भ्रम नराखिकन अहिलेको सङ्कटको समाधान संसद पुनर्स्थापना मात्रै हुन सक्दछ र त्यस पश्चातको सर्वपक्षीय सरकारले मात्रै चुनाव गराउन सक्दछ, त्यसले मात्रै वातावरण बनाउन सक्दछ भन्ने ठहरका साथमा नेकपा एमाले सबै लोकतान्त्रिक शक्तिहरूलाई एकजुट हुनको निम्ति आह्वान पनि गरेको छ र नेकपा एमाले एक्लै अहिले मैदानमा उत्रिएको छ। लाभको पदमा बसेका नेकपा एमालेका नेता कार्यकर्ताहरू प्रधानमन्त्रीदेखि, मन्त्रीदेखि, मुख्यमन्त्रीदेखि तल वडा अध्यक्ष सदस्यसम्म र राजनीतिक नियुक्तिमा गएका सबैको हकमा सम्पत्ति छानबिन गर्नको निम्ति हामीले राज्यका संवैधानिक निकायहरूलाई, अङ्गहरूलाई हामीले खुल्ला आह्वान गरेका छौँ। त्यसलाई कार्यान्वयन गर्नको निम्ति कोशी प्रदेशमा मैले यही कार्तिक महिनाको 11 गते विराटनगरमा पत्रकार सम्मेलन गरेर मबाट सुरु गर्नको निम्ति मैले आह्वान गरेको छु। जो कसैले पनि मेरो बारेमा अध्ययन गर्नको निम्ति, छानबिन गर्नको निम्ति, खोज तलास गर्नको निम्ति म शिर ठाडो पारेर भन्न सक्छु, म भन्न चाहन्छु, 3 पटक माननीय भइसक्दा, एक पटक नेपाल सरकारको सञ्चार मन्त्रीको कार्यभार पुरा गर्दा, 3.5 वर्ष मुख्यमन्त्री हुँदाको बखतमा काहीँ कतै राज्यलाई दोहन गर्ने काम गरेको छैन, भुलेर पनि गरेको छैन, सपना पनि गरेको छैन। तर काहीँ कतै खोट छ भने हामीलाई त्यतिकै मुछ्न पाइँदैन, एउटै खाल्डोमा हाल्न पाइँदैन। त्यसैले 3 पटक माननीय भएको व्यक्तिबाट, केन्द्रको मन्त्री एक पटक भएको व्यक्तिबाट, 3.5 वर्ष प्रदेश सरकारको चाहिँ मुख्यमन्त्री भएको व्यक्तिबाट कोशी प्रदेशमा सुरु गर्नको निम्ति मैले आह्वान पनि गरेको छु।